देशकै सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली कांग्रेस यतिबेला गम्भीर आन्तरिक द्वन्द्वको चपेटामा परेको छ। विशेष महाधिवेशनपछि सुरु भएको विवाद निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतको पुनरावलोकन निवेदनसम्म पुगेको छ। यसले कांग्रेसभित्र नेतृत्व, संगठन र वैधानिकतामाथिको अविश्वास कति गहिरो छ भन्ने स्पष्ट देखाएको छ। यहीबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसलाई आन्तरिक एकता कायम गर्न सुझाव दिएका छन्।
हरेक दलहरू, खास गरेर लोकतान्त्रिक प्रगतिवादी वामपन्थी दलहरू, आन्तरिक रूपमा हरेक दल, यस्ता दलहरू एकताबद्ध हुन जरुरी छ। आपसी दलहरू एकताबद्ध हुन जरुरी छ। आन्तरिक रूपमा पार्टी सुदृढ एकतामा जान जरुरी छ।
तर यहाँ प्रश्न कांग्रेस भन्दा पहिले एमालेतर्फ नै सोझिन्छ। आफ्नो घरको पर्खाल चर्किएको अवस्थामा छिमेकीको घरको रङ उडेकोमा चिन्ता गर्नु कतिको उचित हुन्छ? कांग्रेसलाई एकताको पाठ पढाइरहेका ओलीले आफ्नै पार्टीभित्र बढ्दो असन्तुष्टिलाई भने खासै सम्बोधन गरेका छैनन्। 2078 सालमा माधव कुमार नेपाल समूह अलगिएपछि एमाले ठूलो विभाजन बेहोरिसकेको छ। त्यसयता पार्टी एक ढिक्का भएको दावी गरिए पनि पछिल्ला महिनाहरूमा नेतृत्व परिवर्तनको माग, निर्णय प्रक्रियाको केन्द्रीकरण र आन्तरिक लोकतन्त्र कमजोर भएको आरोप फेरि चर्किएको छ। दोस्रो तहका नेताहरूले नेतृत्व शैलीमाथि खुलेरै प्रश्न उठाइरहेका छन्।
स्वाभाविक रूपमा चाहिँ अपेक्षाको कुरा मात्रै होइन, नेतृत्व भनेको चाहिँ विश्वासको कुरा पनि हो र जबसम्म बहुसंख्यक मानिसहरूलाई विश्वासको विषय बन्दैन त्यो नेतृत्व हुनै सक्दैन।
यस्तो अवस्थामा ओलीको कांग्रेसप्रतिको चिन्ता केवल सद्भावको अभिव्यक्ति हो कि राजनीतिक रणनीति भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। कांग्रेसभित्रको विवाद लम्बिँदा सत्ता समीकरण र विपक्षी राजनीतिक दिशा प्रभावित हुने भएकाले यसलाई राजनीतिक अवसरका रूपमा पनि हेरिएको छ।
सङ्घीय सरकार मार्फत जे भइराखेको छ यो कस्तो अवस्था भइसक्यो भने प्रहरीले सडकमा मान्छे देख्न नहुने। हिजोको यसो विरोधमा कुन मन्त्रीको कि कसको विरुद्धमा बोलेका अरे, सडकमा देख्ने बित्तिकै पाटपिट पार्ने, झ्यापझुप समात्ने, लगेर थुन्ने, भर्सक मुद्दा चलाउने, के जमाना आयो यस्तो? यो त पञ्चायत कालभन्दा यता त त्यस्तो देखाएको थिएन।
अर्कोतर्फ बालेन्द्र शाह नेतृत्वको सरकारसँग पुराना दलहरूको सम्बन्ध झन तनावपूर्ण बन्दै गएको छ। कांग्रेस र एमालेका शीर्ष नेतामाथि अनुसन्धान, पक्राउ र अदालतबाट रिहाईको क्रमले पुराना दलहरू रक्षात्मक अवस्थामा पुगेका छन्। यस्तो परिस्थितिमा सरकार विरुद्ध साझा मोर्चा बनाउने चाहना पनि ओलीको अभिव्यक्तिभित्र लुकेको राजनीतिक सन्देश हुन सक्छ। तर राजनीतिक विश्वसनीयता भाषणले होइन, व्यवहारले प्रमाणित हुन्छ। यदि एमाले वास्तवमै विवादमुक्त र एकताबद्ध छ भने त्यसको पुष्टि सार्वजनिक दाबीभन्दा पनि संगठनभित्रको अभ्यास, फरक मतप्रतिको सहिष्णुता र आन्तरिक लोकतन्त्रबाट देखिनु पर्दछ। अरूलाई ऐना देखाउनुभन्दा अघि आफ्नै अनुहार हेर्ने राजनीतिक संस्कार दुर्लभ बन्दै गएको छ। कांग्रेसको विवाद लोकतान्त्रिक राजनीतिका लागि चिन्ताको विषय हो, तर आफ्नै घरको धुवाँ लुकाएर छिमेकीको आगो निभाउनु दौडिनु राजनीतिक परिपक्वता भन्दा बढी व्यङ्ग्यको विषय बन्न सक्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।